आदिवासी गोर्खा संयुक्त समितिको हामी केन्द्रीय समितिका पदाधिकारीहरूमाथि उपस्थित भएका छौँ र विशेष गरेर दिल्लीमा हुन गइरहेको त्रिपक्षीय वार्तामा डुवर्स अनि तराईको के टेक रहन्छ त्यसबारेमा हाम्रा आदिवासी गोर्खा संयुक्त समितिका महासचिव अशोक विश्वज्यूले आफ्नो विचार राख्नुहुनेछ।
नमस्कार। आदिवासी गोर्खा संयुक्त समिति केन्द्रीय समितिको हाम्रो त्रिपक्षीय बैठक विषय लिएर यो एउटा टेक छ। विशेष गरी जुन आगामी 12 तारिकको दिन दिल्लीमा त्रिपक्ष बैठक भनेर जो पत्र आएको हामीले सुन्यौँ र बैठक हुने कुरो हामीले सुन्यौँ, त्यो बैठकमा विशेष गरी डुवर्सको प्रतिनिधित्व गरेर जाने कुन कुन व्यक्तिहरू हो त्यो हामीलाई अहिलेसम्म जानकारी आएको छैन। अनि जुनै पनि जाउन्, सायद हुनसक्छ पोलिटिकल पार्टीको पक्षबाट प्रतिनिधित्व भएर डुवर्सको प्रतिनिधित्व भएर सायद जाने कुरा सुनियो, तर हाम्रो एउटा टेक यही छ उहाँहरूलाई, उनीहरूले यदि त्यो त्रिपक्षीय बैठकमा डुवर्स र तराईको बारेमा बोल्नु पर्दाखेरि चाहिँ विशेष गरी डुवर्सको ऐतिहासिक सीमारेखा, डुवर्सको जनसङ्ख्या, डुवर्सको मतगणना, डुवर्सको भौगोलिक परिस्थिति, डुवर्सको जनसङ्ख्याहरू, यो सबै कुरो उहाँले जानेको हुनुपर्छ, उहाँले त्यहाँनिर प्रस्तुत गरेको हुनुपर्छ। त्यति मात्र नभएर डुवर्समा ब्रिटिस कालदेखि नै अहिलेसम्म डुवर्सका विशेष गरी आदिवासी र गोर्खाहरू यस्तो किसिमले पिसिएका छन् जसमा कि उनीहरू उठ्नु पनि सकेको छैन। र यस्ता व्यक्तिहरू, डुवर्सका यस्ता पीडित व्यक्तिहरूको हितको निम्ति उहाँहरूले केन्द्रमा पिपिएस पोलिटिकल पर्मानेन्ट सल्युसनको बारेमा बोल्नु पर्दाखेरि डुवर्सलाई समावेश गर्ने सही तथ्यहरू उहाँहरूले पेश गर्नु।
हामीलाई सिक्स सेड्युलमा नभुल्याउनुहोस्, हामीलाई बोर्डमा नभुल्याउनुहोस्, हामीलाई गोर्खाल्यान्डमा नभुल्याउनुहोस्, अलग राज्यमा नभुल्याउनुहोस्। हाम्रो यहाँको समस्या विकासको समस्या छ, राजनीतिक पहिचानको समस्या, राजनीतिक सुरक्षाको समस्या, जातीय उत्थानको समस्या छ, जातीय सुरक्षाको, भाषा साहित्यको विकासहरूको, धेरै धेरै आधुनिक विकासहरूको समस्याको समाधानको हामीलाई खाँचो छ। यति भन्दै आदिवासी गोर्खा संयुक्त समितिबाट तपाईँहरूलाई जानेहरूलाई नजानेहरूलाई पनि अग्रिम बधाई। तर काम चाहिँ भएर आउनुपर्छ। बाटोमा हामीले पर्खिरहेको हुन्छौँ। हामीले बाटोमा तपाईँहरूलाई राम्रो काम गरेर, सही गरेर काम गरेर हामीले स्वागत गर्छौँ। स्वागत राम्रो काम गरेर, पहिचान गरेर समस्या समाधान भएन भने चाहिँ बाटोमा हामीले ढोक्नु पनि सक्छौँ। त्यति भन्दै धन्यवाद।
जय जोहार। मैं विवेक मणि लकड़ा, आदिवासी गोर्खा संयुक्त समिति केंद्रीय समिति कर कार्यकारी अध्यक्ष को एखन जे सुनेक में आए है, आगामी 12 तारीख त्रिपक्षीय वार्ता कर बैठक है। मैं इकर विषय में कहे चाहूँ कि जे इन नेता मन जबाएं, राजनीतिक नेता मन पहाड़ से, तो ई मन का लाइन के आबाएं, का गुठिया आबाएं और हुआ का ड्रामा चली, इकर बारे में कोनो पता न के, भीतरे कर बात के नहीं बताता है। तो ई साफ साफ दिसेल कि नाटकबाजी करत हैं और हमर ई डुवर्स कर जनता मन के बुड़बक बना के लायक हैं। हमरे कहे चाहिल कि आज हमरे जाग जाही। मोय पहाड़ कर नेता मन से कहे चाहोन कि ऊ मन डुवर्स में ना आओ, काल के हमरे जाग जाही, हमरे अब छोड़ब नहीं, अब हमरे नहीं ठकब। यहाँ आए के जनता मन के बुड़बक बनाए के नाना रकम कर प्रलोभन में फंसाए के का कभी कहबे हिल काउंसिल, कभी कहबे जीटीए, कभी कहबे गोरखालैंड और कभी कहबे का प्रावधान दुनिया भर के विषय लाइन के हमरे के बुड़बक बनाए चाहते हैं। तो हमरे एखन जग जाई आदिवासी और गोरखा एक हो जाई। एखन हमरे एखन छोड़ब नहीं, अब हमरे ठगाब नहीं, अब हमरे खुदे यह जमीन में डुवर्स के जमीन में हमरे नेता बन के देखा और हमरे ई डुवर्स कर जनता कर समस्या का लागिन हमरे आंदोलन करब, इस समस्या कर समाधान के लागिन हमरे आंदोलन करब, हमरे और कर के देखा।